भाइ बहिनीहरू, हिजो र आज आएका क्वेसन डिट्टु जस्ताको तस्तै ख्वाङ्गिनुन अनि त्यसपछि फिनखाने लगायत अनि अवै मुहसे त्यहाँ सबै कुरा मैले राखिदिएको छु। युट्युबमा पुरा भिडियो हेर्नु होला, फेसबुक र टिकटकमा पनि छोटोमा मैले राखिरहेको छु, हेर्नुहोस् है त। छोटो मिठो ठ्याक्कै इक्जाममा आएका है, हिजो र आज आएका। हजुरहरू इन्तजारमा हुनुहुन्थ्यो, हिजो मैले भिडियो राख्न पाइनँ शनिबार भएर, आज मैले राखिदिएको छु। हिजो र आजको कलेक्सन बहिनी भाइहरूले 40मा 40 पड्काउनु भयो, यही आएछ क्वेसन, सजिलो भयो। पहिला पनि यस्तो खाले मैले राखेको थिएँ। ल हेर्नुहोस्, अब यो पत्ता लगाउने हजुरहरूले है त। ल हेर्नु, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। अब यसलाई पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, अब छिबेस हजुरहरूले पत्ता लगाउने है। वेसा काजी नुन भने कम्पनीसम्म, याक भनेको यहाँ औषधि भने होइन नि, यहाँ लगभग भनिन्छ, करिब भनिन्छ, करिब अथवा लगभग। लगभग सिपोपुन छङ्दो भनेको छ है, 15 मिनट जति। खल्लीजीमान लागे तापनि, 15 मिनट जति लागे तापनि। अनि छागा माखेछ, गाडी जाम भएर डट डट छुल्कुन याम्दा काममा जानु पर्दछ। ल अब इल्चिक, इल्चिक भने बुझ्नुहुन्छ अलि छिटो, समयभन्दा अलि चाँडो है, अलि छिटो, अलि छिटो, अलि चाँडो भने पनि हुन्छ है, अलि छिटो। खाक्कुम भनेको कहिले काहीँ, कहिले काहीँ, कहिले काहीँ है, कहिले काहीँ। आक्का एकछिन अगाडि, कतिखेर आउनुभयो, एकछिन अगाडि आएको भन्ने, एकछिन अगाडि, एकछिन अगाडि। अनि नुक्के भनेको ढिला गरी, ढिला गरी। ल पत्ता लगाउनुहोस् त हजुरहरूले, कसरी यसो पत्ता लगाउने, कमेन्ट गरिहाल्नुहोस्, कमेन्ट ठोकिहाल्नुहोस् त। अब यही हो मौका, कमेन्ट ठोकेपछि बल्ल जाने हो। ल सिबेस वेसा काजिनुन याक सिपोपुन छौँदो खल्लीजीमान छाका माखेसा डटर छुल्कुनी आन्दा इल्चिक खाक्कुम आक्का नुक्के। ल भन्नुहोस् त, कमेन्ट गर्नुभयो। ल म बताएँ है त, यसको सही उत्तर कुन हुन्छ? इल्चिक हुन्छ, अलि छिटो हुन्छ, अलि छिटो, समयभन्दा अलि छिटो है। किन भन्दा यहाँ चाहिँ समयभन्दा अलि छिटो, रेगुलर टाइममा चाहिँ ढिलो हुने भएर अथवा जाम हुने भएर त्यो कारणले गर्दाखेरि अलि चाँडो चाहिँ काममा जानु पर्दछ, गाडी जाम हुने भएर अलि छिटो काममा जानु पर्दछ, इल्चिक हुन्छ। अर्कोमा जानुहोस् अब। ल यो पनि हो है, यो पनि आएको, हिजो पनि आयो, आज पनि आयो, हिजो पनि आयो, आज पनि आयो। ल हेर्नुहोस्, यसलाई हेर्नुहोस्, 다음 설명에 알맞은 어휘를 고르십시오। एकदमै महत्त्वपूर्ण छ, याद गर्नु होला। अब यहाँ पत्ता लगाउनुहोस् त, नोफुन खोसेसा भनेको अग्लो ठाउँमा सारामी मानिस तर जिजी आन्दोलक भनेको छ, नझर्ने गरी। अनि सल्छी हानुन जडान गर्ने सिसल इम्निदा सुविधा हो, फेसिलिटी हो। अग्लो ठाउँमा मानिस नझरोस् भनेर जडान गर्ने सुविधा हो। अनि फिगे, फिगे भनेको स्काफोल्डिङ, स्काफोल्डिङ यसलाई खट पनि भन्छ है, खट, खाट होइन नि, खट। आन्जन नानगाङ सुरक्षित रेलिङ, सुरक्षित रेलिङ। आन्जनमो सुरक्षित टोपी। अनि आन्जनबेत सुरक्षित बेल्ट। देख्दा त उस्तै जस्तो लाग्छ नि होइन, सबै चाँडै मिल्ने हो जस्तो पो लाग्छ त। तर के भनेको छ, अग्लो ठाउँमा मानिस नझरोस् भनेर हो, अनि जडान गरेको सुविधा हो, जडान गरेको सुविधा, जडान ठिकैसँग हुन्छ, अग्लो ठाउँमा नझरोस् भनेर स्काफोल्डिङ जडान गरेको हुँदैन। आन्जनमो त यसमा त छाक्नु आधा हुन्छ, टोपीमा टाउकोमा लाउने भनिन्छ। आन्जन बेल्टु भन्ने छ, आन्जन बेल्टुलाई पनि सल्छी हुन्छ र हुँदैन, त्यसलाई छाकिङ हुन्छ। यो भएन, यो भएन, यो भएन भनेपछि आन्जन नानगाङ हो, यो सल्छी छ नि त यहाँ त, जडान गरेको सुविधा हो भनेको छ नि त, त्यही भएर आन्जन नानगाङ भएको। झुक्किनु होला प्लिज, पुरै पढ्नुपर्छ। फेरि न अग्लो ठाउँबाट झर्ने भनेपछि त हामी त एक हिसाबले आन्जन बेल्ट पनि हान्न सकिन्छ हो, अथवा चाहिँ आन्जन टाउकोमा चोट लाग्न सक्छ भने यो हानिदिएला, तर यो के सल्छी हानुन सिसल भनेको छ नि त, जडान गरिएको सुविधा हो भनेपछि के भयो भन्दा आन्जन नानगाङ सुरक्षित रेलिङ है, झर्न सकिन्छ भनेर गराएको सही उत्तर 2 नम्बर। ल अब यो पनि एकदमै महत्त्वपूर्ण छ है, याद गर्नु होला, एकदमै महत्त्वपूर्ण हो यो। अब थाउमुन मुवासे त्यहाँ सल्मिका भनेको छ, फेङ्गोनेस भनेको छ होस्टेलबाट।
치료를 उपचार, हस्पिटलमा उपचार फादुल्ते पाउने बेलामा, अनि विरोफी भनेको स्वास्थ्य शुल्क, स्वास्थ्य शुल्क को इल्बु भनेको छ केही, केही स्वास्थ्य शुल्कको केही थेसिन सट्टामा नेचुनुन तिरिदिने सेतो इम्निता प्रणाली हो, सिस्टम हो। अनि खाइब जग्गा दर्तावालाले, दर्ता गर्ने मानिसले चाहिँ मेदाल प्रत्येक महिना कम्न्यो बिमा शुल्कलाई नेगो तिरेर फेङ्गी नागना रोग लाग्दा वा थासुते चोट लागेको बेलामा छगुन भनेको थोरै फियोङ्रो शुल्क लागत भनौँ छिरोरुल उपचार फादल सिसिन्दा भनेको छ पाउन सक्छ भन्यो। कोयोङ फर्म रोजगार बिमा, सान्जे फर्म औद्योगिक दुर्घटना बिमा, अनि खुकमिन्याङगुम नागरिक पेन्सन र खनगाङ फर्म भनेको स्वास्थ्य बिमा। पत्ता लगाउनुहोस् त कुन होला। हस्पिटलबाट उपचार पाउने बेलामा स्वास्थ्य शुल्कको केही सट्टामा तिरिदिने, केहीको सट्टामा तिरिदिने एउटा प्रणाली हो। अब यो दर्ताकर्ताले अथवा दर्ता गर्ने मानिसले प्रत्येक महिना बिमा शुल्क तिरेर ठेङ्गी नागना रोग लाग्दा वा थासिल्ते चोट लागेको बेलामा छक्कुन फियोङ्रो भनेको छ थोरै लागत शुल्क अनि छिररुल उपचार फादल सिस्टमदा पाउन सक्छ। भनेपछि खोयोङ फोम, सान्जे फोम, खुक्मियाङकुम र खनगाङ फोम कुन हो भन्नुहोस् त ल। यो फाइनल इक्जाममा हिजो आएको क्वेसन हो, याद गर्नु होला। कुन होला यो? हस्पिटलले हो तपाईँलाई चोट लाग्यो रोग लाग्यो भनेदेखि चाहिँ अब यो चाहिँ हस्पिटलको शुल्क चाहिँ यो बिमाले तिर्दिन्छ। भनेपछि कामभित्र भन्यो भने काम गर्दा गर्दै भन्यो भने चाहिँ सान्जे हुन्छ है। अनि खुक्मियाङकुम भनेको चाहिँ अब दुईवटा देशको बिचमा चाहिँ सम्झौता हुन्छ र रोजगारदाताले 50% तिर्छ र कामदारले 50% तिर्छ भन्ने यो नागरिक पेन्सन हुन्छ। खोयोङको भनेको काम न सिरप भन्छ, रोजगार बेरोजगार भएको बेलामा तपाईँले चाहिँ काम खोज्ने बापत चाहिँ लिने शुल्क हो, तिर्नुपर्छ भनेर भन्यो भने यो चाहिँ खोयोङको रोजगार बिमा हुन्छ। तर खनगाङ भनेको यही हो, ठ्याक्कै यही आएको है इक्जाममा, याद गर्नुला। पहिला पनि आएको थियो, फेरि आएछ, याद गर्नुला। त्यसो हुँदा स्वास्थ्य बिमा हुन्छ है, याद गर्नु, स्वास्थ्य बिमा एकदमै महत्त्वपूर्ण छ। अब यसमा हेर्नुहोस्, पत्ता लगाउन सक्नुहुन्छ होला। ठाउँ थानु वा खानगिनुन गर्सुन मुवासिप्न, यो पनि फाइनल इक्जाममा आएको क्वेसन हो। अब यहाँ हेर्नु, वैश्विक यायुए, यायुए भनेको पिकनिक है, पिकनिक। वैश्विक भनेको कम्पनी पार्टी, हान्तक भनेको पार्टी दिने भइहाल्यो, र थेवे भनेको बुझ्नुहुन्छ प्रतियोगिता, प्रतियोगिता। छुमुन अर्डर, खेउयुक शिक्षा तालिम, मोहिम भेला र योगु भनेको माग। कुन हुन्छ? योगु भनेको माग हो है, बुझ्नु होला। अर्डर, तालिम, भेला र माग कुन हुन्छ सही उत्तर भन्नुहोस् त ल। कमेन्ट गर्नुभयो, पाट्ट कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर मोहिम भेला है। अर्कोमा जानुहोस्। यो पनि आज बिहान है, यो आज बिहान पहिलो सिटमा आएको हो, यो आज बिहान पहिलो सिटमा आएको। हेर्नुहोस् त, यसरी दिएको छ, 28 cm भनेर देखाएको छ नि त। पत्ता लगाउनुहोस् त, अलमाजुन गर्छु कुर्सी आज बिहान आएको डोरीलाई यस्तो नापेर 28 cm भनेर लेखेको रहेछ। इसिफाल मिथ, इसिफाल लिथ, इसिफाल सेन्टिमिटर र इसिफाल मिलिमिटर कुन हुन्छ भन्नुहोस् त। सिएम ल्याएको छ नि त, सिएम ल्याएपछि सेन्टिमिटर है, सेन्टिमिटर भनेपछि सही उत्तर इसिफाल सेन्टिमिटर। यो भयो 3 नम्बर। अर्कोमा जानुहोस्। र यो पनि फिनखाने, यो पनि फिनखाने हो है, अलिकति झुक्किने खाले छ फिनखाने। हेर्नुहोस् त, फिनखाने दिमाग खाने कति खान्छ हेर्नुहोस् त। छौमे भनेको फर्स्ट टाइममा हानकुके वासुल्ते भनेको चाहिँ फर्स्ट टाइममा कोरियामा आउने बेलामा चाहिँ हानकुक उम्सिकी कोरियन खाना आन छुवा सुन्दा राम्रो लागेन। फर्स्ट टाइममा कोरियामा आउँदाखेरि कोरियन खाना राम्रो लागेन, मन परेन। तुरन्तै तर मेद्दाल भनेको केही महिना, केही महिना डट मेहुन उम्सिक्तो पिरो खानेकुरा पनि केन्चा सुन्दा भनेको ठिकै हुँदै गयो, ठिकै हुँदै गयो। केही महिना कटेपछि डट डट पिरो खाना पनि ठिकै हुँदै गयो। फोने निक्का केही महिना पठाएपछि पठाएकोले, छिनानिका केही महिना कटेकोले, फोनेमेन पठाएमा र छिनामेन भनेको कटाएमा। के होला सही त ल भन्नुहोस् त। फोनेनिक्का पठाएकोले, छिनानिक्का कटेकोले, फोनेमेन पठाएमा र छिनामेन भनेको चाहिँ कटैमा। कुन हुन्छ भन्नुहोस् त? यसको सही उत्तर कुन भयो त? केही महिना कटेकोले। छिनादा भनेको चाहिँ कटाउनु हुन्छ नि त। छिनेदा भनेको बिताउनुहुन्छ, छिनादा भनेको समयहरू कटाउनलाई छिनादा भन्छ है। त्यही भएर ए के भन्छ मेद्दाल छिनानिका केही महिना कटाएकोले मेउन उम्सिकतो केन्चा सुन्दा अथवा केही हो पिरो खानेकुरा पनि ठिकै हुँदै गयो। सही उत्तर 2 नम्बर भयो है। अर्कोमा जानुहोस्। अब यो पनि बारम्बार सोधिरहेको क्वेसन हो, याद गर्नु होला। थाउम थाने फिस्तान मारुन मुवासिप्न, फिस्तान माल भनेको छ उस्तै कुरा। छाप्सु सिधा भनेको छ है, छापसिधाको फिस्तान माल कुन हो? खे सिधा भनेको रहनु, इत्ताको है, रहनु। ठुला मान्छेलाई बोल्दाखेरि रहनु भन्नुपर्छ। इत्ताको खेसिदा हुन्छ है, इत्ता हुन्छ यसको, इत्ताको खेसिदा हुन्छ है, बुझ्नु होला। मासिदा पिउनु भइहाल्यो। अनि थुसिदा, छापसिदा थुसिदा सिमिलर भयो नि त, मक्ताको नि हुन्छ यो है, मक्ताको नि हुन्छ, तर अझ पोलाइट भाषा हो। छापसिदा थुसिदा है, थुसिदा भनेको लिनु, छापसिदा भनेको लिनु, ठुला मान्छेलाई बोल्दाखेरि यो भनिन्छ। अनि छुमुसिदा भनेको चाहिँ छादाको पोलाइट भाषा छुमुसिदा हुन्छ, छादा हुन्छ है, छादाको पोलाइट भाषा है। अब सुतिसिन, सुती, अब सही उत्तर कुन भयो त? छापसिदा लिनु र थुसिदा भनेको लिनु, सही उत्तर 3 नम्बर भयो। यसरी मैले अझै पनि अरू अरू बाँकी पनि छन्, म क्रमशः भोलि पर्सि पनि दिनेछु। प्रिय भाइ बहिनीहरू, जुन कन्फ्युज लाग्छ, जुन हजुरलाई अलिकति गाह्रो जस्तो लाग्छ, ती क्वेसनहरू क्रमशः राखिदिनेछु। नयाँ क्वेसन कुनै आएछ त्यस्तो फर्मेट नै चेन्ज गरेको छ भने पनि त्यसको बारेमा म क्रमशः राखिदिनेछु। हाम्रो केपटाइम स्कुललाई सब्सक्राइब गर्न नछोड्नु होला, किनभने हजुरलाई नयाँ नयाँ कुराहरू अवगत हुन्छ नि त। सब्सक्राइब गर्नुमा टिङ्ग घन्टी बज्छ अनि हेर्न पाउनुभयो नि त। र भोलि पर्सि इक्जाम हुने भाइ बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना छ, हामी सँगै रहनुहोला। मैले हजुरलाई सकेसम्म चाहिँ एग्रिकल्चरको भाइ बहिनीहरूलाई जति पढ्नु भएको छ, मसँगै जोडिनु भएको छ क्लासमा फिजिकल रूपमा, उहाँहरूलाई त त्यसै हेल्प भइहाल्यो। र बाहिर बाहिर मसँग जोडिन भन्नाले फिजिकल रूपमा आउन नसक्ने बाहिर बाहिर भएका भाइ बहिनीहरूलाई पनि हेल्प होस् भनेर, सहयोग होस् भनेर मैले यी विभिन्न भिडियोहरू बनाएर राखिरहेको छु। हामी सँगै रहनुहोला। मैले तपाईँहरूलाई सकेसम्म चाहिँ सँगै राख्नेछु अथवा तपाईँहरूलाई राम्रोसँग चाहिँ पढाउने एकदम सहयोग गरिरहेको छु, मेहनत पनि गरिरहेको छु म आफूले पनि। हजुरहरूले त्यत्तिकै मेहनत गरिदिनु होला, हामी सँगै रहनुहोला। म आज यति गरेँ। 감사합니다।